एकाएक नेकपा एमालेका नेताले गरे विष पिएर आत्महत्या। घोडाघोडीका निवर्तमान वडा अध्यक्ष मृत्यु सुसाइड नोटमा राजनीतिक प्रति पीडा व्यक्त, यसरी गरे सुसाइड। रासपा नेत्री सुमना श्रेष्ठले दिइन् किन एकाएक राजीनामा, भीषण भूकम्पको जोखिममा वैज्ञानिकले भारतमा गरे यस्तो, अलर्ट रहन आग्रह। सभापति पार्टी जिम्मेवारीमा फर्किएकै दिएको राजीनामा अहिले सार्वजनिक गरिएकोमा सुमना असन्तुष्ट। धरानको जंगलमा अर्धनग्न अवस्थामा भेटिएकी 34 वर्षीय चुनकुमारीको हत्या, श्रीमान सहित 6 जना पक्राउ परे। नेपाल खबर तत्कालैमा अमरेश सिंह स्वास्थ्यसँगै राजनीतिक उपचारका लागि जाँदैछन् ब्याङ्कक जाँदै। कैद सजाय भोगिरहेका बमजनलाई सफाई दिँदै अदालतले भन्यो, हदम्याद मुद्दा नागेको मुद्दामा व्याख्या विश्लेषण आवश्यकता छैन। परिवार नै लिएर देउवा ब्याङ्कक जाँदै बालुवाटारमा आशंका। आज देशका कुन कुन स्थानमा हुँदैछ त वर्षा? विश्व सम्पदा दिवस मनाइँदै रासपा कोशी प्रदेशका इन्चार्जले दिए संगठन विभागबाट राजीनामा। राष्ट्रवादीहरूमाथि दमन बन्द गर कमल थापाको सरकारलाई चेतावनी। वर्षाले ल्यायो विपत्ति, यसरी टुङ्गिन्छ विद्यालय शिक्षा विधेयक। स्थानीय र पश्चिमी वायु थपियो भारतको न्यूनचापीय प्रणाली, साथै प्रदेशमा वर्षा हुने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको संसदीय उपसमितिको निष्कर्ष। सुनसरीमा आगलागीले 5 परिवारको 10 घर नष्ट, 60 लाखको क्षति। प्रहरी संगठनभित्रको असन्तुलन अनुसन्धान विभागबाट आएर फेरि बढुवा सूचीबाट बाहिर। पूर्व र मध्य भेगमा केही ठाउँमा वर्षा भइरहेको जिकिर। हुम्लाको केन्द्र श्रीनगर बजारमा आधा घण्टाको वर्षातले बाढी निम्त्याएको यति ठुलो क्षति। तत्कालैमा अमरेश सिंह स्वास्थ्यसँगै राजनीतिक उपचारका लागि ब्याङ्कक जाँदै देउवा। केही भएन भन्ने भ्रामक प्रचार बढी भएको मन्त्री राणाको भनाई। केही भएन भन्ने भ्रामक प्रचार नगर्न आग्रह। शिक्षकहरूको माग सम्बोधन गर्न रासपाले दबाब दिने। विद्यार्थी शैक्षिक गुणस्तर वृद्धिमा ध्यान दिनुपर्ने कोइरालाको भनाई। कम्प्युटर अधिकृतहरूलाई प्रशासनमा समायोजन गर्ने आदेश सर्वोच्चले पुनरावलोकन गर्ने। सुमना श्रेष्ठको प्रष्टीकरण नेतृत्वसँग छलफल गरेर नै राजीनामा दिएकी हुँ। रासपामा सुमनाको भूकम्पको पराकम्प। कोइलालीको घोडाघोडी जंगलमा सिकिस्त भेटिएका पूर्व वडा अध्यक्षको मृत्यु। नजिकै विषादीको बट्टा र सुसाइड नोट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको संसदीय उपसमितिको निष्कर्ष। शुक्रबार विश्व सम्पदा दिवस मनाइँदै। घुस दिँदा दिँदै पक्राउ परेका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सापकोटा दोषी ठहर। कार्यान्वयनमा योग्य बजेट ल्याउन पूर्व अर्थमन्त्रीहरूको सुझाव। ए डिभिजनको क्लबहरूले एन्फाको लिग कम नकआउट प्रतियोगिता नखेल्ने। आर्थिक वर्ष 2082-83 बजेटबारे पूर्व अर्थमन्त्रीहरूसँग कार्य परामर्श, कार्यान्वयनमा योग्य बजेट ल्याउन आग्रह। र सुमनाले भनिन्, राजनीतिक संस्कार चित्त नबुझेकाहरू एकै ठाउँमा आउनै पर्छ। देउवासँग ढुक्क भए केपी शर्मा ओली अब सरकार नढल्ने, केही भएन भन्ने भ्रामक प्रचार नगर्न आज राणा देउवाको जिकिर। किन सबै परिवार लिएर ब्याङ्कक जाँदैछन् त देउवा? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाप्त। 84 दिन हिरासतमा बसेर पार्टी सभापति जिम्मेवारीमा फर्किएकै दिन राजीनामा पत्र बुझाएकी राष्ट्रिय स्वतन्त्र पार्टी सहमहामन्त्री सुमना श्रेष्ठले अहिले भने गुनासो गरेकी छन्। रवि लामिछाने चैत्र 17 गते पार्टी सभापतिको जिम्मेवारीमा फर्किएका थिए। लामिछाने पार्टीमा फर्किएसँगै पार्टीको गतिविधि नियमित रूपमा सञ्चालन गर्ने गरी बैठक डाकेर सोही अनुसार निर्देशन दिएका थिए। तर चैत्र 21 गते उच्च अदालतको आदेश अनुसार उनलाई सहकारी ठगी प्रकरणमा कारागार चलान गराए। सुमनाले सभापति पार्टी जिम्मेवारीमा फर्किँदा राजीनामा पक्राउ परेपछि सार्वजनिक नगर्न कार्यवाहक उपसभापति डीपी अर्यालले आफूले आग्रह गरेको बताएका छन्। बिहिबार केन्द्रीय समिति बैठकमा उनले राजीनामा पत्र बुझाएको बारेमा जानकारी गराइन्। कार्यवाहक सभापति अर्यालले नियमअनुसार उनी जवाब दिएका थिए, तर सुमनाले बैठकबाट बाहिरिएपछि सञ्चारकर्मीमाथि राजीनामा पत्र सार्वजनिक गरेको विषयमा आपत्ति जनाएका छन्। उनले भनिन्, सभापति पार्टी जिम्मेवारमा फिर्ता आउनुभयो, महाधिवेशन तोकेकै समयमा गरौँ भन्नुभयो, हाम्रो एक्साइटेड भयो, तर शुक्रबार चैत्र 21 मा एकाएक उहाँ पक्राउ पर्नुभयो। पक्राउ परेपछि यो राजीनामा होल्ड गरौँ, बाहिर नलैजाउँ अहिले भनेर कार्यवाहक सभापति डीपी अर्यालज्यूलाई भनेको हो, तर आज एक्कासी कहाँबाट सार्वजनिक भयो उनले जिकिर गरेका छन्। उता बिहिबार बिहान 9:30 बजे घरबाट निस्किएका शाह करिब दिउँसो 1 बजे सिमली खोला नजिकै गम्भीर अवस्थामा फेला परेका थिए। सल्फास नामक विषादीको खाली डब्बा र एउटा डायरीसँगै उनलाई इलाका प्रहरी कार्यालय सुखडको टोलीले फेला पारेको हो। स्थानीयवासीले दिएको सूचनाको आधारमा प्रहरी टोली जंगलतर्फ गएको थियो। इलाका प्रहरी कार्यालय सुखडका प्रहरी प्रमुख निरीक्षक दीर्घ बहादुर साउदले शाहलाई गम्भीर अवस्थामा भेटिएको र तत्काल उद्धार गरेर घोडाघोडी अस्पताल पुर्याएको बताएका छन्। अस्पतालमा डाक्टरहरूले उनलाई मृत घोषणा गरेका थिए। अहिले उनको शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पताल धनगढीमा ल्याइएको छ। शाहका साथमा भेटिएको डायरीमा लेखिएको सुसाइड नोटमा पनि उनले परिवारका सदस्यलाई सम्बोधन गर्दै भावना पोखेका छन्। सुसाइड नोटमा उनले राजनीतिक प्रतिको गहिरो पीडाभाव व्यक्त गरेका छन्। सुसाइड नोटमा उनले आफ्ना दाजुभाइ राजनीतिमा नआउन आग्रह पनि गरेको भेटिएको प्रहरी स्रोतले जनाएको छ। हस्ताक्षर र मिति पनि उल्लेख गरिएको सुसाइड नोटको विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले वडा नम्बर 9 मा विजय भएका शाह हाल नेकपा एमाले घोडाघोडी नगर कमिटिका उपाध्यक्ष समेत रहेका थिए। उनले एकाएक आत्महत्या गर्नुको पछाडि के छ कारण त्यो भने प्रहरीले खोज्न थालेको जानकारी आएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले काङ्ग्रेस एमाले गठबन्धनको सरकार 2084 सम्म नटिक्ने बताएका छन्। त्यही कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वास्थ्य सँगसँगै राजनीतिक उपचारका लागि आगामी साता थाइल्यान्डसहित ब्याङ्कक भ्रमणमा जान लागेको सिंहको दावी रहेको छ। यो गठबन्धन सरकार 2084 सम्म त जाँदै जाँदैन। नेपाल खबरमा तत्कालै सिंहले भने, देशको नियति नै यस्तै छ कि कुनै पनि सरकार लामो समय जाँदैन। हिजै गभर्नरको कुरा नमिलेको भए अहिले नै सरकार ढलिसक्थ्यो। अर्को कुरा, शेरबहादुर देउवा शारीरिक सँगसँगै राजनीतिक उपचारका लागि ब्याङ्कक जाँदैछन्, त्यही विदेशीहरूसँग भेटघाट हुन्छ। अहिले देउवाको पार्टीमा पकड छैन, सभापति भए पनि पार्टीभित्र विवादै विवाद हुनुहुन्छ। श्रीमती आरजू देउवाले पहिला दिल्लीमा पाएको प्रधानमन्त्रीसँगको पहुँच अहिले छैन। दिल्लीमा आज बच्चा बच्चालाई शेरबहादुरको श्रीमतीले बिआरए सम्झौतामा पैसा खाएको भनेर भन्ने हल्ला छ। पार्टीभित्र शेखर कोइराला र दुवैजना महामन्त्री पक्षमा छैनन्, त्यसैले उहाँलाई अप्ठ्यारो छ। यो गठबन्धनलाई उनी देउवा र ओलीको बाध्यताको उपज भन्छन्। यसको ठ्याक्कै आयु त ज्योतिषीले पनि भन्लान्, तर यति भन्न सकिन्छ कि यो गठबन्धन ठिकठाक चलिरहेको छैन। लगत्तै सिंहले थपे, सरकारमा रहेको संयन्त्रकै नेताहरूले वक्तव्यमा सरकारको पक्षमा छैनन्, सरकार ढल्छ ढल्छ भन्छन्, सरकार ढल्नका लागि छ चाहिँ कहाँ? राजावादीको प्रदर्शनबारे जिज्ञासा राख्दा उनले नेपालमा राजावादीको कुनै शक्ति नभएको दावी समेत गरेका छन्। गणतन्त्रलाई राजाबाट होइन, यिनै पार्टीका नेताबाट खतरा छ। उनी भन्छन्, गणतन्त्र भनेको जनताको शासन हुनुपर्छ, तर यहाँ जनताको होइन नेताको शासन छ। त्यसो भए पूर्व राजाको स्वागतमा योगी आदित्यनाथको तस्बिर देखिनुले के संकेत गर्छ भनेर सोधेको प्रश्नमा सिंह यसलाई स्वाभाविक मात्रैमा भन्दैनन्। अहिलेको नेपालको राजनीतिक पावर सेन्टर उत्तर प्रदेश स्थित लखनऊमा बनेको दावी गर्छन्। सोही कारणले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेट्न पूर्व राजादेखि 17 दलका नेताहरूको लर्को लागेको, उनलाई भेट्न लखनऊ पुगिरहेको उनको ठोकुवा रहेको छ। 2046 सालमा चाक्सीबारीमा गणेशमान सिंहको घरमा मान्छे नै आएका थिए कि अहिले भारतीय नेताको फोटो राख्दा किन आपत्ति, सिंहले भनेका छन्। नेपालको राजनीतिमा भारत सधैँ एउटा फ्याक्टर रहँदै आएको छ। नेपालको राजनीतिमा भारतको कुनै न कुनै ठाउँ सधैँ पावर सेन्टर रहँदै आएको छ। 2007 सालमा कलकत्ता थियो, 2046 सालमा बनारस भयो। बनारसमा पढेकाहरू गिरिजाप्रसाद कोइराला, खुमबहादुर खड्का, कृष्णबहादुर भट्टराई, प्रदीप गिरी लगायतका मात्रै यहाँ नेता भए। 2063 को आन्दोलनको सेन्टर दिल्ली थियो। 12 बुँदे सम्झौता दिल्लीमा भएको थियो। 2063 को आन्दोलनको उपज हामी हो। अहिलेको राजनीतिक पावर सेन्टर लखनऊमा छ। आगामी दिनमा राजनीतिक परिवर्तन भयो भने त्यो लखनऊको प्रभावले हुने उनले बताएका छन्। किनकि भारतको एउटा सिस्टम के छ भने प्रधानमन्त्रीलाई कहिले संलग्न नगराउने सिंहले भनेका छन्। प्रधानमन्त्रीको इमेज स्वच्छ र सफा नै राख्छन्। जस्तो 12 बुँदे सहमतिको बेला पनि कसैले मनमोहन सिंहसँग भेटेर छलफल गरे भन्छ भने त्यो गलत हो। सबै ब्रिफिङ प्रणब मुखर्जीको हुन्थ्यो, त्यस्तै अहिले जे भइराखेको छ त्यो मोदीजीको जानकारी होला, तर उहाँको संलग्नता कसैले देखाउन सक्दैन, चाहे हिन्दू राष्ट्रको लागि होस् या अन्य कुराको लागि। भारतमा जुन जुन निर्वाचन क्षेत्रमा योगी आदित्यनाथ पुगे त्यहाँ भाजपाले जितेको छ। मोदीपछि भाजपाको स्टार कम्पानेटर कोही छ भने त्यो योगी नै हुन्, उनले बताएका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र उच्च अदालतको आदेश अनुसार जिल्ला कारागार रूपन्देही बसेको 10 दिन पुगेको छ। चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवलको आदेशसँगै पक्राउ परेका लामिछाने जिल्ला कारागार रूपन्देहीमा 25 गते ल्याइएको छ। जिल्ला कारागार प्रशासनले कोभिडको बेला निर्माण भएको एउटा सानो र छुट्टै कोठामा लामिछानेलाई राखिएको छ। कोभिडको बेलामा त्यो कोठा निर्माण भए पनि प्रयोगमा आएको थिएन। अन्य कैदीसँग राख्दा लामिछाने असुरक्षित हुने भएकाले खाली कोठालाई प्रयोग गरिएको कारागार प्रशासनको भनाइरहेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई कारागारमा भेट्न गर्न खासै कोही पनि आउँदैनन्। सामान्यतया दैनिक 2-4 जना बाहेक उनलाई भेट्न कोही आउने नआउने गरेको कारागार प्रशासनले स्रोतले बताएको छ। स्रोतका अनुसार कारागारभित्र लामिछानेले अध्ययनमा धेरै समय बिताउने गरेका छन्। ऐतिहासिक पुस्तकहरूमा उनको रुचि रहेको बताइएको छ। नेपाली र अङ्ग्रेजी भाषाका पुस्तक उनको रोजाइमा परेका छन्। लामिछानेले कारागारभित्रै पकाइरहेको खाना खाने गरेका छन्। त्यसमा सामान्यतया दाल भात तरकारी रहेको स्रोतले बताएको छ। कारागार प्रशासनले भित्र रेडियो सुन्न र फोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाइएको छ। कहिलेकाहीँ रवि लामिछानेले पनि फोनको प्रयोग गर्ने कारागार स्रोतको भनाइ छ। कारागार प्रशासनले रवि लामिछानेले तपाईँको केही माग छ भनेर समेत सोध्ने गरेको छ। जवाफमा उनले केही छैन, जे छ ठिक छ, कारागार यस्तै हो भन्ने गरेको स्रोतले बताएको छ। रवि लामिछानेलाई सहयोगीहरू उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा पुगेका छन्। सर्वोच्च अदालतले कैफियत आदेश मगाएको छ। त्यो आदेश हेरेपछि मात्र सर्वोच्चले उनको बारेमा निर्णय लिनेछ। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध सम्बन्धी मुद्दामा जिल्ला अदालतको आदेश उल्ट्याउँदै रविलाई थुनामा पठाउने आदेश गरेको थियो। रवि र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध एउटै सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दा परेको हो। बुटवलको सुप्रिम सहकारीमा रकम लगेर गोर्खा मिडियामा हिनामिना गरेको अभियोग दुवैमाथि लागेको छ। पूर्व डीआईजी जोशी पनि जिल्ला कारागार रूपन्देही भैरहवामा छन्। माघ 28 गते जिल्ला अदालतमा न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार सञ्चालनमा देखिएका समस्याहरू सच्याएर जानुपर्ने बताएका छन्। बिहिबार बिहान पदाधिकारी र पूर्व पदाधिकारीको बैठक राखेर सभापति देउवाले नेकपा एमाले सँगको सत्ता सहकार्यमा देखिएका समस्या बारेमा छलफल गरेका थिए। विशेष गरी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पछिल्लो समय सरकारको आलोचना गरिरहेका छन्। कांग्रेस संस्थापन इतरका डाक्टर शेखर कोइराला सहित नेताहरू पहिलेदेखि नै सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै आएका छन्। महामन्त्रीहरू थापा र शर्माले पनि लगातार सरकारको आलोचना गर्न थालेपछि सभापति देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका थिए। कांग्रेसभित्र पदाधिकारी र पूर्व पदाधिकारीको बैठकलाई महत्त्वपूर्ण संरचना मानिन्छ। यद्यपि यो निर्णय गर्ने समिति भने होइन, तर पार्टीभित्र र राष्ट्रिय राजनीतिमा देखिएका ठूला समस्या हल गर्न यस्तै बैठकलाई कांग्रेसले निरन्तरता दिँदै आएको छ। बिहिबारकै बैठकबाट पनि सभापति देउवाले केही महत्त्वपूर्ण सन्देश दिएका नेताहरूले बताएका छन्। अलिकति समस्या सत्ता सहकार्यमा पक्कै देखियो, तर समस्यालाई सच्याएर जानुपर्छ, यसै कारणले सरकार तलमाथि हुँदैन भन्ने कुरा सभापतिले राख्नुभयो। बैठकमा सहभागी एक नेताले भनेका छन्। सभापति देउवाले सत्ता सहकार्यमा देखिएको समस्याबारे प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा भइरहेको बताएका थिए। विशेष गरी महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले उठाएका एजेन्डाहरू सम्बोधन गर्ने गरी ओलीसँग सहमति भएको सभापति देउवाले ब्रिफिङ गरेका थिए। बुधबार प्रधानमन्त्री ओलीसँग देउवाको भेटवार्ता भएको थियो। त्यो भेटमा गभर्नर नियुक्ति, एआईजी बढुवा लगायतको राजनीतिक निर्णय बारेमा सहमति जुटेको सभापति देउवाले बैठकलाई जानकारी गराएका थिए। अब अर्को पद पदाधिकारीको अनुसार सरकारको गति बढाउने गरी केही दिनभित्रै शिक्षकहरूको माग सम्बोधन गर्ने राजनीतिक नियुक्तिहरू सहित महत्त्वपूर्ण विषयलाई उच्च राजनीतिक संयन्त्र राजनीतिक संयन्त्रमा छलफल गर्ने लगायतको काम हुनेमा पनि सभापति देउवाले नेताहरूलाई आश्वस्त पारेको थिए। पदाधिकारी बैठकमा महामन्त्री थापा र शर्माले पनि सरकारको विकल्प खोज्ने नभएर गति बढाएर लैजानुपर्ने तर्क गरेका थिए। तर सरकार टिकाउने नाममा गलत निर्णयहरूमा कांग्रेसले सहमति जनाउन नहुने प्रस्ताव अरू नेताहरूको पनि रहेको सहमत थियो। हामीले सरकारको विकल्प खोजेको होइन, तर सरकार सञ्चालनमा कमजोरी देखियो, त्यसलाई सच्याएर सरकारलाई सफल बनाउने भन्ने हो, महामन्त्री शर्माले भन्छन्। शर्माकै जस्तो अर्को महामन्त्री थापाले पनि बैठकमा राखेका थिए। सरकार सञ्चालनको क्रममा प्रधानमन्त्री ओलीले महत्त्वपूर्ण निर्णयहरूमै संयन्त्रलाई व्यवस्था गर्ने गर्नुपर्ने, नियुक्तिहरूमा ढिलाइ गर्ने जस्ता प्रवृत्ति देखाएकाले सच्याउनु पर्ने तर्क गरेको उनले बताएका थिए। स्रोतका अनुसार कांग्रेस बैठककै जस्तो ब्रिफिङ प्रधानमन्त्री ओलीले एमाले सचिवालय बैठकमा पनि गरेको जिक्र गरिएको छ।
वैज्ञानिकहरूले भारतको भौगोलिक भविष्यबारे निकै चिन्ताजनक चेतावनी जारी गरेका छन्। भूगर्भविदहरूले भारतीय प्लेट अहिले दुई भागमा विभाजन भइरहेको र यसले ठूलो भूकम्पको जोखिम बढाइरहेको संकेत गरेका छन्। अमेरिकाको जियोफिजिकल युनियन प्रकाशित अनुसन्धानमा विस्तृत जानकारी दिएको छ, जसमा भारतीय प्लेट डिलिमेसन भनिने नयाँ भूगर्भीय प्रक्रियाबाट गुज्रिरहेको उल्लेख गरिएको छ। डेलिमिसनका एक भूगर्भीय प्रक्रिया हो जसको टेक्टोनिक प्लेटको तल्लो भागमा पृथ्वीको आवरणमा प्रवेश गर्दछ। यस अवधिमा प्लेटभित्र ठाडो दरार विकास हुन्छ। यसले गर्दाखेरि स्थितिलाई असर गर्न सक्छ। यो प्रक्रियाले प्लेटहरूले संरचना परिवर्तन गर्न सक्छ र यसको क्षेत्रमा भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूको सम्भावना बढाउन सक्छ। वैज्ञानिकहरूले 6 करोड वर्षदेखि युरेसियन प्लेटसँग ठोकिरहेको भारतीय प्लेट अब नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। यो खोज यस अर्थमा पनि महत्त्वपूर्ण किन छ भने यसले भारतमा हुने भूकम्पीय गम्भीरता र प्रकृतिक बुझ्न मद्दत गर्नेछ। तिब्बती मुहानको भूकम्पीय तरङ्ग र हेलियम आइसोटोपको विश्लेषण गरेपछि यो निष्कर्षमा पुगेको दावी वैज्ञानिकहरूले गरेका छन्। फलस्वरूप प्लेटभित्र एउटा ठाडो दरार पत्ता लाग्यो, जुन पहिले वैज्ञानिकहरूलाई थाहा थिएन। युक्टेस विश्वविद्यालयका भूगर्भशास्त्री डुबे भ्यान हिन्सगबरका अनुसार हामीले पहिले कल्पना पनि गरेका थिएनौँ महादेशहरूमा यसरी व्यवहार गर्न सक्छ। यो पृथ्वी विज्ञानको लागि एउटा महत्त्वपूर्ण र एकदमै आधारभूत खोज हो, उनले बताएका छन्। उनका अनुसार यो खोजले प्लेटको सतहको मोटाइ र विशेषतामा मात्र फरक हुन सक्दैन, तर टेक्टोनिक परिवर्तनलाई असर गर्ने आन्तरिक प्रक्रिया पनि धेरै छिटो परिवर्तन हुन सक्छन्, जुन बुझ्न अत्यन्तै गाह्रो छ, उनले बताएका छन्। नेपाली कांग्रेस संसदको सबैभन्दा ठूलो दल हो। माओवादीबाट पाएको धोकाको बदलामा उसले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार बनाइदियो। ओली नेतृत्वको सरकार बनेको 9 महिना भयो। यसबीचमा जताततै ओलीको पजनी चलिरहेको छ। कांग्रेस नेतृत्व एक वफादार सहयोगी मात्र बनिरहेको छ। कतिसम्म भने कांग्रेसले विभागीय नेतृत्व सम्हालिरहेका निकायमा समेत भट्टाभट एमालेका आफ्ना मान्छेलाई भर्ती गरिरहेका छन्। यसको उदाहरण हेर्न धेरै टाढा जानु पर्दैन, नेपाल विद्युत प्राधिकरण हेरे पुग्छ। त्यहाँ कांग्रेसका दीपक खड्काले निकै ठूलो कसरत गरेर कुलमान घिसिङलाई कार्यकारी पदबाट निर्देशकबाट हटाए। त्यसको बलमा कांग्रेसले बदनामी बाहेक केही पनि पाएन, तर पद खाली भए लगत्तै एमाले हितेन्द्रदेव साक्यलाई लगेर राख्यो। विद्युत प्राधिकरणको नेपालीको सबैभन्दा धेरै स्रोत साधन भएको पूर्ण सरकारी स्वामित्व संस्था हो। यति ठूलो संस्थानमा आफ्नो कार्यकर्तालाई पठाएको एमाले नेपाल प्रहरीको एआईजी बडुवामा समेत एकलौटी गरेको छ। गभर्नरको उधारो ललिपप दिएर ओलीले एआईजीमा सबै आफ्ना मान्छे बडुवा गरेका छन्, जबकि गृह मन्त्रालयमा कांग्रेसको नेतृत्व छ। कांग्रेस नेता रमेश लेखक अहिले ओलीको वफादार सहयोगी कार्यकर्ता बन्नु पुगेका छन्। कांग्रेसको एकमात्र उम्मेद्वार सिद्धिविक्रम शाह डीआईजीमै रोकिएका छन्। यही शैलीबाट चल्ने हो भने अब एमाले गभर्नर पनि दिने छैन। शेरबहादुर देउवाले गुणाकर भट्ट जस्ता कनिष्ठ र विवादित व्यक्तिको नाम उच्चारण गरेपछि ओलीले आफ्नो सम्पूर्ण शक्ति र संयन्त्र उनको विरुद्ध परिचालन गरिसकेको छ। यसअघि युवराज खतिवडा कार्यकारी निर्देशक छँदा नै गभर्नर बनाउन लाग्दा असफल भएको नजिर अहिले गुणाकरको नाममा प्रयोग हुने निश्चित रहेको छ। देउवाको मन राखिदिन अब अर्थमन्त्री विष्णु पौडेलले नेतृत्वमा समितिले यदि गुणाकर भट्टको नाम सिफारिस गरेमा बुझे हुन्छ कि यसपालि पनि एमालेको दाउ खेल्यो भट्ट बाहेक मन्त्री पौडेल नेतृत्वको समितिले दुईजना एमाले उम्मेद्वार सिफारिस गरेर पठाउनेछ। अनि भट्टको नाममा विवाद भयो या योग्यता पुगिने देखिन भन्ने आफ्नो मान्छेको नाम मन्त्री परिषदबाट ओलीले अनुमोदन गर्नेछन्। त्यतिखेर देउवादेखि सारा कांग्रेसी पुनः हेरेको हेरे हुने जिकिर गरिएको छ। यसै पनि ओली सरकारको जग धर्म रहिरहेको छ। ओली सरकारको सारा अफजोसको भागीदार मात्र बनिरहनु परेको, बरु कांग्रेस बाहिर बस्नु परेको आवाज पार्टीभित्र उठ्न थालिसकेको छ। त्यस्तै इनरुवा सुनसरीको कोशी गाउँपालिका 6 मा बिहिबार आगलागी हुँदा 60 लाख बराबरको क्षति भएको छ। गाईबस्तुको झिङ्गा र लामखुट्टे धपाउन बालेको आगो घुराले आगलागी हुँदा 5 परिवारका 10 घरवटा जलेर नष्ट भएको, जसमा 60 लाख बराबरको क्षति भएको स्थानीय वीरेन्द्र कुमार यादवले जानकारी दिनुभएको छ। स्थानीय बाबुनन्द गोइत, रमानन्द राम यादव, मनोज यादव, खुशीलाल गोइत र विजय गोइतको घर जलेर नष्ट हुँदा 60 लाख बराबरको क्षति भएको जानकारी दिएका छन्। आगलागीमा स्थानीय बालुबन्द गोइतले रु 1 लाख नगद नै जलेर नष्ट भएको छ। त्यसैगरी आगलागीमा घरभित्र रहेको फर्निचर सहित सम्पूर्ण सामग्री सुन चाँदी लगायत जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सहायक प्रवक्ता तथा प्रहरी निरीक्षक दिनेश अधिकारीले जानकारी दिएका छन्। स्थानीय बाबुन्दको घरबाट आगलागी भएको थियो। नेपाल प्रहरी सशस्त्र प्रहरी स्थानीयवासी कोशी गाउँपालिकाको बारुण यन्त्रको सहयोगमा आगो निभाएको जिल्ला प्रहरी कार्यालयले जनाएको जिक्र गरिएको छ।
उता शुक्रबार कोशी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफादेखि आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी प्रदेश, बागमती प्रदेशका थोरै स्थानमा तथा मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशसहित बाँकी पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। शुक्रबार राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको थोरै स्थानमा तथा मध्य प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। गत 25 चैत्रमा इलाका प्रहरी कार्यालय धरानमा एउटा सूचना आयो। धरान उपमहानगरपालिका 6 मा पर्ने पञ्चकन्या सामुदायिक वनभित्र हत्या गरेर फ्याँकिएको अवस्थामा शव फेला परेको सूचना प्राप्त भएसँगै प्रहरी टोली घटनास्थलतर्फ लाग्यो। इलाका प्रहरी कार्यालय धरान, जिल्ला प्रहरी कार्यालय सुनसरी र प्रदेश प्रहरी सहितको टोलीले घटनास्थलमा विवश अवस्थामा हत्या गरिएकै फ्याँकिएको शव फेला पार्यो। शव महिलाको थियो। मृतक महिलाको कम्मर मुनिको भागमा कपडा समेत नभएको अर्धनग्न अवस्थामा फेला परेपछि घटना थप शंकास्पद र गम्भीर बन्यो। अझ मृतकको पहिचान नखुलेको कारणले प्रहरीलाई हम्मे हम्मे भयो। घटना भएको 3 दिनपछि मात्रै शवको पहिचान खुल्यो। चैत्र 28 गते मात्रै मृतकको पहिचान भएको थियो। धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 2 घर भई इटहरी 2 बस्दै आएकी 34 वर्षीय चुनुकुमारी दाहालको शव पुष्टि भएको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरी प्रहरी उपरीक्षक एसपी सुमन कुमार तिम्लेसिनाका अनुसार घटना शंकास्पद रहेको देखिएपछि अनुसन्धानका लागि कुकुरसहितको टोली खटिएको थियो। शवको पहिचान नभएसम्म अनुसन्धान र जिरोमा हुन्छ। शव पहिचान भई केही हुँदैन, तर 3 दिनपछि पहिचान भएपछि हामीले विभिन्न कोणबाट अनुसन्धान सुरु गर्यौं। एसपी तिम्लेसिनाले भने त्यो घटना पारिवारिक विवाद र पारिवारिक असन्तुष्टिबाट जन्मिएको घटनाको श्रृङ्खला हो। उनको यो अनुसार चुनकुमारीको हत्याको मुख्य योजनाकार उनकै श्रीमान हुन्। दक्षिण कोरियामा बस्दै आएका 31 वर्षीय प्रेम बहादुर बुढाथोकीको मुख्य योजनामा हत्याको योजना बनाइएको हालसम्मको अनुसन्धानबाट खुलेको छ। एसपी तिम्लेसिनाले बताए, प्रेम बहादुरलाई कोरियाबाट झिकाएर बिहिबार नियन्त्रणमा लिएको छ। हामीले आज मात्र त्रिभुवन विमानस्थलबाट पक्राउ गरेर सुनसरी ल्याइसकेका छौँ। उनले भने उनकै प्रेम बहादुरको योजनामा घटना घटाइएको पाइएको छ। कोरियाबाट नेपाल हुँदै आज नै काठमाडौँ आएका उनलाई विमानस्थलमा पक्राउ गरेको उनले बताए। सबको पहिचान भएपछि विभिन्न कोणबाट सबै खाले अनुसन्धान गरिएको उनले बताए। प्रहरीका अनुसार घटनामा परिवारकै 5 जना र एक भारतीय नागरिकसहित 6 जना संलग्न छन्, जसमध्ये प्रहरीले 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ भने भारतीय नागरिक फरार रहेका छन्। पक्राउ पर्नेमा धनकुटाको महालक्ष्मी 2 घर बस्ने 31 वर्षीय प्रेमबहादुर बुढाथोकी, मृतकको श्रीमान मोरङ पत्थरी शनिचरे 3 बस्ने सङ्गमचोक बस्ने 29 वर्षीय ढकेन्द्र बुढाथोकी, ढकेन्द्रकी श्रीमती 25 वर्षीय सृष्टि बुढाथोकी, पाँचथरको मेक्लाङ वडा नम्बर 7 घर भई हालको मोरङ उर्लाबारी नगरपालिका 5 फागुटोल बस्ने 36 वर्षीय योगेन्द्र गौतम, योगेन्द्रकी श्रीमती 28 वर्षीय डेनु गौतम र मोरङ पत्थरी शनिचरे 3 बस्ने 40 वर्षीय केशव दाहाल रहेका छन्। जसमध्ये प्रेमबहादुरको मुख्य योजनाकार हुन् ढकेन्द्र सहेदर भाइ हुन् भने योगेन्द्र भने कान्छा ज्वाइँ रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। एसपी तिम्लेसिनाले बताउँछन्, अर्को एक भारतीय नागरिक भने फरार रहेकाले उनको खोजी तीव्र पारिएको एसपी तिम्लेसिनाले जानकारी दिएका छन्। भारतीय नागरिक भारतको आसाम जिल्ला तेजपुर खकन बस्ती बस्ने 35 वर्षीय राजु थापा मगर रहेका छन्। उनी भने सृष्टिका फुपूका छोरा रहेको प्रहरीले जनाएको छ। प्रेमबहादुर गत मङ्सिरमा कोरियाबाट आएर माघमा पुनः कोरिया गएका थिए। पछिल्लो पटक प्रेमबहादुर मङ्सिर 27मा नेपाल आएका थिए भने माघ 5 गते पुनः कोरिया फर्किएका थिए। श्रीमान र श्रीमतीबीच पारिवारिक असन्तुष्टि र शङ्काले उक्त घटनाको भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। श्रीमान र श्रीमती बीचको मनमुटाव, श्रीमती प्रतिको शङ्का र आर्थिक प्रलोभनका कारणले यो घटना भएको देखिन्छ। एसपी तिम्लेसिनाले भन्छन्, क्रूर यातनासहित हत्या भएको हाम्रो निष्कर्ष छ। इलाका प्रहरी कार्यालय धरानको प्रहरी नायक उपरीक्षक डीएसपी प्रकाश जगेबुका अनुसार घटनामा संलग्न ढकेन्द्र, सृष्टि डेनु र केशव राजलाई चैत्र 29 गते उनीहरूकै घरबाट पक्राउ गरिएको छ। यसैगरी योगेन्द्रलाई झापाको काँकडभिट्टा स्थित भारतीसँग सीमा जोडिएको स्थानमा पक्राउ गरेको जगेबुले बताए। उनका अनुसार घटनामा प्रयोग भएको योगेन्द्र गौतम प्रदेश 002 0343 प 68 62 नम्बरको मोटरसाइकल एक थान पक्राउ भएको छ। पक्राउ परेका 6 जना नै जिल्ला अदालतमा सुनसरीमा 8 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। योजनाबद्ध तरिकाले घटना भएको देखिन्छ। उनले भने पारिवारिक द्वन्द्वले घटना भएको र श्रीमतीप्रति आशंका उब्जिएको परिणाम हो भन्न सकिन्छ उनले बताएका छन्।